सामाजिक परिवर्तनका लागि, सांस्कृतिक रूपान्तरणका लागि, समावेशी प्रसारणका लागि रेडियो नेपालले उठाउनु पर्ने विषय र गर्नुपर्ने काम के हो जस्तो लाग्छ?
रेडियो भन्ने बित्तिकै के हो भने देख्न नसक्ने, टेक्न नसक्ने, लेख्न नसक्ने मान्छेले पनि यो सुनेर आफ्नो चेतनामा परिवर्तन गर्न सक्ने माध्यम हो। त्यसैले रेडियोको अपरिहार्यतालाई चाहिँ नि संसारले स्वीकारेको कुरा हो। यसले राजनीतिक भन्दा बढी सामाजिक विकासका कार्यक्रमहरू होइन, सामाजिक चेतनाका कुराहरूलाई अलि बढी प्राथमिकता दिनुपर्छ।
अहिलेको अवस्थामा सञ्चारका क्षेत्रहरू यति सशक्त हुँदा पनि किन रेडियो आवश्यक छ त भन्दाखेरि त्योसँग हाम्रो अर्थ पनि जोडिएको रहेछ। अहिले पनि हाम्रो आर्थिक अवस्थाले हेऱ्यौँ भनेदेखि जसले एउटा टेलिभिजन राख्न सक्दैन, जसले एउटा स्मार्टफोन राख्न सक्दैन, हाम्रो त्यो हैसियत छैन, त्यो हैसियतको हामीले पनि रेडियो चाहिँ राख्न सक्छौँ।
हाम्रो जातिगत वैविध्य मात्र होइन, भाषिक वैविध्य र सांस्कृतिक वैविध्यलाई पनि चिन्न र चिनाउनको निमित्त पनि रेडियो नेपालको भूमिका निश्चय नै महत्त्वपूर्ण छ। विविध जात जातिको रीतिरिवाज, रहनसहन, चाडपर्व, उत्सव आदिको विषयमा आवश्यक सूचना सम्बन्धित नेपालीलाई मात्र होइन अथवा नेपाली संस्कृतिमा रुचि राख्ने विदेशीहरूलाई पनि विभिन्न स्रोतको माध्यमद्वारा उपलब्ध गराउनमा मलाई के लाग्छ भने महत्त्वपूर्ण भूमिका छ।
शिक्षा, स्वास्थ्य, सूचना र संस्कृतिका कुरा, समाचार र मनोरञ्जन दिन्छ यसले पुरा। प्रजातन्त्र बिगुल फुक्दै 7 सालको जन्म, रेडियो नेपाल कस्तो लाग्छ गुनिदिनुस् मनमा, रेडियो नेपाल कस्तो लाग्छ गुनिदिनुस् मनमा। नमस्कार, म पूर्णचन्द्र घिमिरे। प्रजातन्त्र सँगसँगै 2007 सालमा स्थापना भएको रेडियो नेपाल यतिखेर आफ्नो 75औं वार्षिक उत्सव मनाइरहेको छ। हिरक उत्सव मनाइरहेको यो सुखद अवसरमा हाम्रा सम्पूर्ण श्रोता तथा दर्शकहरूमा हार्दिक आभार प्रकट गर्छौँ। यो कार्यक्रमलाई यहाँहरूले रेडियो नेपालको केन्द्रीय प्रसारणबाट साथै नेपाल टेलिभिजन, सामाजिक सञ्जालहरूबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। रेडियो नेपाल बहुविश्वविद्यालयको रूपमा रहेको एउटा प्रसारण संस्था हो। यसले धेरै किसिमका कार्यक्रमहरू प्रसारण गर्छ। विशेष गरी आजको बसाइमा हामीले जनचेतनाको क्षेत्रमा, सांस्कृतिक रूपान्तरणको क्षेत्रमा र समावेशी प्रसारणको क्षेत्रमा गरेको योगदानलाई केलाउने जमर्को गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि हाम्रा अतिथिका रूपमा तीनजना पाहुना हुनुहुन्छ। प्राज्ञ, वरिष्ठ साहित्यकार एवं कवि तुलसी दिवसज्यू, त्यसै गरी हाम्रा अर्का पाहुना हुनुहुन्छ वरिष्ठ पत्रकार तीर्थ कोइरालाज्यू, त्यसै गरी हाम्रा अर्का पाहुना हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेलज्यू। तिनैजना अतिथिलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छु। अब म पहिलो प्रश्न अथवा संवादको सुरुवात चाहिँ कवि एवं प्राज्ञ तुलसी दिवसज्यूबाट गर्न चाहन्छु। रेडियो नेपालले यहाँको जीवनमा केही प्रभाव पार्यो कि पारेन? रेडियो नेपालप्रति यहाँको धारणा के छ? यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
नेपाल जस्तो विकासशील देशमा निश्चय नै रेडियो नेपालको थालनीदेखि नै अथवा स्थापना कालदेखि नै महत्त्वपूर्ण भूमिका रहिआएको छ। त्यस क्रममा गाउँ गाउँमा पुग्ने अथवा सहर बजारमा मात्रै सीमित नहुने यो जो माध्यमले सम्पूर्ण नेपालीहरूलाई एक वा अर्को प्रकारले सूचनाको सहुलियत सँगसँगै ज्ञान, विज्ञान अथवा विविध क्षेत्रमा भएको विश्वव्यापी गतिविधि, क्रियाकलाप, आविष्कारहरूसँग तत्कालै परिचित गराउने अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको मैले अनुभव गरेको छु।
हाम्रो समाज जागरण गर्न होस् कि संस्कृति रूपान्तरण गर्न होस् कि होइन, यी सबै कुरामा चाहिँ रेडियो नेपाल कहाँनिर पाउनुभयो त यहाँले?
रेडियो नेपाल चाहिँ एउटा समय थियो जब हाम्रो देशमा तत्कालको सूचनाहरू तत्कालै गाउँघर कुना काप्चामा पुग्दैनथ्यो। त्यो हदमा रेडियो नेपालले समाचार अथवा सूचना देशभित्रका, देश बाहिरका, संसारैभरिका सूचनाहरू तत्काल पुर्याउनुमा निश्चय नै महत्त्वपूर्ण भूमिका खेलेको छ। र अर्को कुरा वैविध्य, भाषिक वैविध्य, हाम्रो जातिगत वैविध्य मात्र होइन, भाषिक वैविध्य र सांस्कृतिक वैविध्यलाई पनि चिन्न र चिनाउनको निमित्त पनि रेडियो नेपालको भूमिका निश्चय नै महत्त्वपूर्ण छ। र फराकिलो ढङ्गले जाँदा अब संस्कृति चाहिँ के इलेक्ट्रोनिक संस्कृति पनि विकसित भइसक्यो र त्यो ढङ्गले अबको उन्नति र प्रगति, वैज्ञानिक उन्नति र प्रगति पनि निकै माथि पुगिसक्यो भने त्योसँग सम्बन्धित संस्कृतिहरू पनि मान्छेले विकसित गर्दै जानु स्वाभाविक हो र स्वाभाविक हुन्छ पनि। त्यसकारण मलाई एउटा के लाग्छ भने रेडियो नेपालले आवश्यक सूचना सञ्चार गर्नु मात्रै होइन, एक वा अर्को प्रकारले नेपालमा बसोबास गर्ने विविध जात जातिको रीतिरिवाज, रहनसहन, चाडपर्व, उत्सव आदिको विषयमा आवश्यक सूचना सम्बन्धित नेपालीलाई मात्र होइन अथवा नेपाली संस्कृतिमा रुचि राख्ने विदेशीहरूलाई पनि विभिन्न स्रोतको माध्यमद्वारा प्रकाशित गरेर अगाडि बढाएको कुरा र त्यसले एक वा अर्को प्रकारले सूचित गराएर व्यक्तिलाई अब सम्पूर्ण सूचनाहरू उपलब्ध गराउने सजिलो साधन मात्र होइन, तर त्योसँग परिचित भएको त्यसको संरक्षण, त्यसको विकास र अनि एक वा अर्को प्रकारले सांस्कृतिक वैविध्य र सांस्कृतिक विविधता भएको देश भनेर चिनाउनको निमित्त स्वयं नेपालीहरूलाई र अनि विदेशीहरूलाई पनि आवश्यक सूचना एक वा अर्को प्रकारले उपलब्ध गराउनमा मलाई के लाग्छ भने महत्त्वपूर्ण भूमिका खेलेको।
हजुर, म यहाँसँग फेरि केही बेरमा आउनेछु। म अब वरिष्ठ पत्रकार तीर्थ कोइरालाज्यूतर्फ फर्कन चाहेँ। रेडियो नेपालले यहाँको जीवनमा केही प्रभाव पारेको छ? के छ रेडियो नेपालसँगको यहाँको सम्बन्ध?
मैले रेडियो देख्दा, रेडियोबाट त्यो गीतहरू सुन्दा होइन, त्यसमा बाल कार्यक्रम आउँथ्यो, बाल कार्यक्रम सुने मान्छे होइन, अनि यो के होला भन्ने बेलाको मान्छे। पछि रेडियो नेपालसँगै आबद्ध भएर मैले कार्यक्रम पनि चलाएँ। त्यो बाल कार्यक्रमदेखि होइन, त्यो बालकको कार्यक्रम होइन, त्यसपछि कृषि कार्यक्रम पनि सुन्यो होइन, त्यसपछि समाचारहरू सुन्यो। यो यी सबै कुराबाट होइन, गीतहरू, गीतको फरमाइस, गीतहरूको फरमाइस पठाइयो होइन, त सबै कार्यक्रममा सम्बद्ध हुँदै आइयो होइन। त्यसले गर्दा अब रेडियो भन्ने यस्तो चिज थियो कुनै बेला, अहिले पो रेडियो भन्ने अलि अलि पातलिँदै गयो होइन, अरू माध्यमहरू भए, प्रविधिका अरू उपायहरू निस्के। त्यस्तो बेलादेखिको रेडियो होइन, यसले म र म जस्ता होइन, अझ मभन्दा अघिल्लो पुस्ताका मान्छेहरू र पछिल्लो अहिलेसम्म पनि रेडियोको आकर्षण छ। त्यो मलाई मात्रै होइन, म जस्ता लाखौँ मान्छेलाई प्रभावित पारेको हुनसक्छ। रेडियो मैले रेडियो सुन्दाखेरि रेडियो नेपालको कम्पिटिटर त्यो बेला होइन, अल इन्डिया रेडियो होइन, अथवा सिलोङ रेडियो, बीबीसी होइन, यिनीहरूसँग कम्पिटिसन गर्दै होइन, प्रतिस्पर्धा गर्दै रेडियो नेपाल जहाँ आइपुगेको छ, यसले पनि धेरै आरोह अवरोहहरू खेपेको छ र यसले प्रभाव त निश्चितै पार्ने नै भयो, त्यसमा दुई मात्रै भएन।
बीबीसी। हजुर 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 हजुर
र अहिले एफएमको जमाना आयो, त्योभन्दा अगाडि त रेडियो नेपाल नै त थियो, भनेपछि यसले प्रभाव नपार्ने त कुरै भएन।
हजुर
यसले कृषि क्षेत्रमा भन्नुहोस् या सामाजिक क्षेत्रमा भन्नुहोस्, शैक्षिक क्षेत्रमा भन्नुहोस्, हर क्षेत्रमा रेडियो नेपालको चाहिँ एउटा प्रभाव थियो र छ।
हजुर हजुर। यसले सबै क्षेत्रमा प्रभाव पार्यो, यहाँको जीवनमा पनि प्रभाव पार्यो। अब यहाँ एउटा पत्रकारिता क्षेत्रलाई नै आफ्नो पेसा बनाउनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। रेडियो नेपाल पनि प्रसारण क्षेत्रको अग्रणी एउटा जेठो संस्था हो। अब यसले सामाजिक परिवर्तन, सांस्कृतिक रूपान्तरण, समावेशीताको विषयमा रेडियो नेपालले खेलेको भूमिका चाहिँ के देख्नुहुन्छ एउटा पत्रकारको आँखाले?
सञ्चार माध्यमको कामै हो समाजमा भइरहेका कुरालाई पस्किनु र नयाँ कुराहरू पनि प्रस्तुत गर्नु, भनेको समाजलाई फलो गर्नु र समाजलाई फलो गर्न लाउने कुराहरू पनि दिनु होइन। यो हेर्दाखेरि रेडियो नेपालले धेरै कुरा गर्न सक्छ।
तर मैले यहाँलाई जोड्न खोजेको सामाजिक परिवर्तनको क्षेत्रमा जस्तो हिजो बालविवाहका कुराहरू थिए होला, त्यो परिवर्तन गर्नलाई सरकारले कानुन बनायो होला, त्यो कानुनलाई जनताका बिचमा लैजानु पर्ने कुराहरू होला, होइन?
जसरी
मैले एउटा यस्तो उदाहरण दिएको।
बुझेँ।
यस्ता धेरै कुराहरू सामाजिक परिवर्तनको क्षेत्रमा, सांस्कृतिक रूपान्तरणको क्षेत्रमा र समावेशिताको क्षेत्रमा रेडियो नेपालले अहिलेसम्म गरेको योगदानलाई यहाँ कसरी उल्लेख गर्न चाहनुहुन्छ भनेको?
धेरै छ, धेरै छ। रेडियो नेपालले कुनै जमानामा सुरु गरेको फोन इन कार्यक्रम उदाहरणका लागि होइन, अहिले सबै एफएमको प्रमुख कार्यक्रम भएको छ होइन।
हजुर
मिडियाकै क्षेत्रमा पनि सञ्चार जगतमा त्यो एउटा चाहिँ नि फलो, अहिले रेडियो नेपाललाई फलो गरेर अरू एफएमहरू चलिरहेका छन् होइन, सिक्ने कुरा होइन।
हजुर।
त्यसपछि रेडियो नेपालबाट कृषि कार्यक्रमकी बुढी आमै हुन् या चाहिँ नि प्रवीण गिरीको समाचार होस् या कमल प्रधानको, यस्ता यस्ता ती सबै शिक्षाका, त्यो शिक्षा सिक्ने एउटा विश्वविद्यालय हो रेडियो नेपाल भनेको। त्यसैले त्यो गर्नुसँगै रेडियो नेपालले चाहिँ नि मलाई के लाग्छ भने आफूलाई शुद्धता र करेक्सन पनि गर्नु जरुरी हुन्छ।
अब म प्राध्यापक डाक्टर वीणा पौडेलज्यूतर्फ फर्कन चाहेँ। यहाँ संस्कृतिविद पनि हुनुहुन्छ। रेडियो नेपालसँगको यहाँको सम्बन्ध साइनो अथवा यहाँको प्रभाव यहाँको जीवनमा रेडियो नेपालले केही प्रभाव पारेको छ?
प्रशस्त। अब एउटा चाहिँ नि सुरुमा तपाईँको यो जो यो हिरक महोत्सव भनेर अब अहिले चाहिँ रेडियो नेपालको आउँदैछ, त्यसको लागि म शुभकामना व्यक्त गर्छु। र दोस्रो चाहिँ नि मेरो जीवनमा मैले धेरै कुरा सिकेको, बोल्न सिकेको, लेख्न सिकेको र सम्बन्धको जुन हिसाबले हाम्रो जमानामा कस्तो थियो भने रेडियो भनेको रेडियो नेपाल मात्रै, पत्रिका भनेको गोरखापत्र मात्रै, दुईटा चिज, त्यही सुन्ने त्यही पढ्ने त्यस्तो थियो, अरूको दायरा त्यति भइसकेको थिएन। र मेरो सम्बन्ध चाहिँ नि कस्तो भयो भनेदेखि मैले 1972मा यहाँ रेडियोमा युनेस्को, बीबीसी, रेडियो नेपाल तिनटाको संयुक्त रूपमा एउटा विशेष ट्रेनिङ चलाएको थियो। त्यो ट्रेनिङ लिने मौका पाएँ मैले। त्यो बेलामा विश्ववल्लभ दाई, तारादेवी, होइन, निरोधराज पाण्डे, धन लामा, त्यसपछि नातिकाजीहरू सबैजना हाम्रो ग्रुप ग्रुप बनाएको थियो। सबै त्यो ट्रेनिङ लिएर र त्यो ट्रेनिङ लिनुको दौरान चाहिँ नि हामीलाई के सिकाइन्थ्यो भने त्यो बेलामा चाहिँ नि लाइभ रेडियो नाटकहरू प्रसारण हुन्थे, त्यो तुरुन्त बनाएर ती नै प्रसारण गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा धेरै उहाँहरू जस्तो अग्रजहरूसँग म चाहिँ भर्खर अब एसएलसी मात्रै पास गरेको, तर त्यो धेरै सिक्ने कुरा मैले धेरै मौका पाएँ। र त्यो बेला चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कस्तो भने मेरो बुवा रामराज पौड्याल रेडियोको डाइरेक्टर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो घरमा चाहिँ नि रेडियो जहिले पनि बजिराखेको हुन्थ्यो। बिहान सबेर, पहिला त कति आधा रात जस्तो लाग्थ्यो, त्यो बीबीसी रहेछ छिटो आउने, बीबीसी पनि सधैँ खोलिराखेको हुन्थ्यो। त्यसले गर्दा रेडियोसँग चाहिँ नि मैले भनौँ न मेरो जीवनसँगको मैले धेरै कुराहरू सिक्ने गर्ने मौका पाएको चाहिँ नि रेडियो नेपालसँग मैले धेरै कुरा सिकेको छु।
हजुर। आजको वीणा पौडेल जो एउटा संस्कृतिविदका रूपमा बाहिर चिनिनु भएको छ, एउटा डाक्टर हुनुहुन्छ, एउटा प्राध्यापक हुनुहुन्छ, यो बन्नलाई कहीँ न कहीँ रेडियो नेपालले योगदान दिएको छ। अब यहाँ एउटा महिला पनि हुनुहुन्छ, समावेशिताका कुराहरू पनि छन् अहिले, अब सामाजिक रूपान्तरणका कुरा पनि छन्। अहिले मैले एउटा उदाहरण पनि दिएँ होइन, जस्तो बालविवाहका कुराहरू पनि छन् हाम्रो समाजमा, यो परिवर्तन गर्न पनि सरकारले कानुन बनायो, त्यसलाई जनताका बिचमा लैजान हामीले केही भूमिका खेल्नु पर्थ्यो होला। समावेशिताका सन्दर्भमा महिलाहरूको उत्थानका लागि हिजो छोरीलाई पढ्न अलिकति कठिन हुने अवस्थाहरू थियो, त्यो छोरी पढाउनुपर्छ है, छोरीलाई सक्षम बनाउनुपर्छ भन्ने कुरामा पनि कहीँ न कहीँ रेडियो नेपालले भूमिका खेल्यो होला। रेडियो नेपालले कहाँ कहाँ, मैले अहिले एउटा दुईवटा उदाहरण मात्रै प्रस्तुत गरेँ, यहाँका विचारमा रेडियो नेपालले सामाजिक परिवर्तनको लागि, सांस्कृतिक रूपान्तरणको लागि र समावेशी प्रसारणको सन्दर्भमा रेडियो नेपालले खेलेको भूमिका चाहिँ एउटा प्राध्यापक संस्कृतिविदको आँखाले चाहिँ के देख्नुहुन्छ?
एउटा पहिलो त हामी कहाँ भएको धेरै कुराहरू, जस्तो अहिले रेडियो भनेको अहिले पनि अहिले सञ्चारका विभिन्न माध्यमहरू छन्, टेलिभिजन छन्, त्योभन्दा पनि सशक्त संसारका अरू युट्युबका माध्यमहरू अरू थुप्रै छन्। तर त्यसो हुँदाहुँदै पनि रेडियोको जुन एउटा स्थान छ नि, त्यो स्थानलाई चाहिँ नि अरूले अझै अझै पनि आजसम्म पनि त्यस्तरी ओझेलमा पार्न सकेको छैन। सुरुमा टेलिभिजन आउँदाखेरि धेरैलाई के लागेको थियो भने रेडियोहरू सबै बन्द हुन्छन् जस्तो लागेको थियो जब टेलिभिजन सुरु भयो, तर त्यसो भएन। झन् रेडियो नेपालले एउटा माउ संस्थाको रूपमा रहेर थुप्रै एफएमहरू जन्मायो। अहिले त हामी गीत पनि धेरै जस्तो नसुन्ने गीत हाम्रो हेर्ने जमाना आइसक्यो होइन। एउटा समाजको धेरै परिवर्तनहरू, टेस्टहरूमा परिवर्तन भइराखेको छ। रेडियो एउटा यस्तो चिज रहेछ, तपाईँले केही गरिराखेर, जस्तो म एउटा आफू गृहिणी पनि भएको हुनाले व्यस्त जीवनमा बिहान सबेरै मैले केही काम गर्दा गर्दै मेरो सामान्य मैले मेरो योगको अभ्यासहरू गर्दाखेरि केही सामान्य एक्सर्साइजहरू गर्दा पनि रेडियो खोलेर रेडियोका चिजहरू सुनेर गरिराखेको हुन्छ र त्यसले चाहिँ नि यसमा थुप्रो परिवर्तनहरू ल्याउने रहेछ। तपाईँले सामाजिक परिवर्तनको कुराहरू गर्नुभयो, जस्तो पहिलो सोच्यो भनेदेखि हाम्रो यसमा चाहिँ कस्तो पनि स्वास्थ्यदेखि लिएर भन्छु मैले, स्वास्थ्य सम्बन्धी कुराहरू के गर्नु, अहिले त धेरै माध्यम भए, हामीलाई सामान्य कुरो समेत पनि थाहा थिएन के खानुहुन्छ के खानु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन। हामीले विज्ञसँग नै डाक्टरसँग नै सम्पर्क राख्नुपर्ने हुन्छ। तर रेडियो नेपालका केही कार्यक्रमहरूले हामीले जान्ने पौष्टिकता सम्बन्धी कुरा होस्, सुत्केरी सम्बन्धी कुरा होस्, कसरी सुरक्षित तरिकाले सुत्केरी गराउन सकिन्छ, एउटा सुत्केरी महिलाको स्याहार सुसार कसरी गर्न सकिन्छ, ती कुराहरू सिकाउने सुन्ने भने त को रहेछ त? रेडियोको माध्यमबाट रहेछ। हामी कहाँ अहिले पनि पत्रिकाहरू पढ्ने अरू चिजहरू पढ्ने भनेको जमात सानो छ, मान्छेले सुनेर के गर्छ त्यो कुरो सिक्ने हुन्छ। त्यसकारण जातिपाती प्रथाको विरुद्धको आवाजको कुराहरू होस्, हैन, स्वास्थ्य सम्बन्धी कुरा होस्, अथवा कुनै हामी सुरक्षित भएर विदेशको रोजगारीमा कसरी जाने हो त त्यो कुराहरू होस्, अथवा बहुविवाह गर्नु हुँदो रहेछ, अहिले त मैले बालविवाहको कुरा उठाउनु भयो, बालविवाहको कुरा होस्, बहुविवाहका कुरा होस्, अन्तर्जातीय विवाहका कुरा होस्, हैन, यस्ता थुप्रै चिजहरू समाजमा भइरहेका कुरालाई यो चिज चाहिँ नि ठिक होइन है, यो चिज पहिला त गर्नुहुन्न भनेर उसमा शिक्षाको माध्यमबाट, चेतनाको माध्यमबाट त्यो कुरा उसमा पुर्याइदिनु पर्यो। दोस्रो कुरो गर्यो भने ऊ फेरि के छ त, त्यसको उसले चाहिँ नि अपराध गरे बापतको दण्ड पाउँछ है भनेर त्यो कुरो भन्ने कसले हो त? रेडियो भनेपछि कसको माध्यम भयो त? अहिले पनि थुप्रै रेडियो छन्, सयौँ एफएम छन्, तर मान्छेले किन रेडियो नेपाल खोल्छ भने त्यसको विश्वसनीयता हो। त्यसले गर्दा रेडियो नेपालको विश्वसनीयताको माध्यमबाट शिक्षाको लागि होस्, सामाजिक चेतनाको लागि होस्, हैन, अथवा तपाईँ सुरक्षित हुनको लागि होस्, विभिन्न आयामहरू छन्, ती सबै कुरालाई चाहिँ नि यसले जसरी पहिला समेटेको थियो आजभन्दा, हैन, 75 वर्ष अगाडिदेखिको कुरा गरेर त्यो आजसम्म पनि के छ त यसले निरन्तरता पाइराखेको छ। रेडियो नेपालको सबभन्दा ठुलो उपलब्धि भन्नु चाहिँ नि मलाई चाहिँ त्यही जस्तो लाग्छ।
हजुर, 75 वर्ष अगाडि रेडियोले जे सुरु गरेको थियो त्यो कुरा आजसम्म पनि यसले निरन्तरता दिइरहेको छ र समाज।
अझ केही अगाडि तपाईँलाई त याद छ कि छैन, म त भक्तपुर गाउँ गाउँ मेरो विद्यार्थी लिएर पनि डुल्ने हुनाले कस्तो हुन्थ्यो भने रेडियो नेपालको सुनाइ घरको एउटा कोठामा एउटा रेडियो बज्ने होइन, त्यो घरको रेडियो घरभन्दा बाहिर ल्याएर माइक्रोफोन राखेर त्यो रेडियो बजेपछि हाम्रो डबलीमा उसमा 10-15 जनाले सँगसँगै बसेर त्यो सुनिराखेको हुन्थ्यो।
हजुर हजुर,
गाउँभरि रेडियो त्यो एउटा एउटा घरको रेडियोमा सयौँजनाले सुनिराखेको हुन्थ्यो। अहिले पनि त्यो दृश्य चाहिँ नि फाटाफुट्टा कतै कतै देखिन्छ, आजकल त्यो दृश्य अलिक कम भइसक्यो, तर त्यसरी रेडियो नेपालले एउटा एउटा रेडियोले बीसौँ मान्छेहरू बसेर सुन्नेको दृश्य चाहिँ नि एउटा हो।
भनेको गाउँलाई नै प्रभावित पारेको थियो, किनभने गाउँमा एउटा व्यक्तिको घरमा रेडियो भयो भने त्यो रेडियो सुन्नका लागि सबै मानिस जाने र त्यसबाट शिक्षाका कुरा, संस्कृतिका कुरा, ज्ञानका कुरा, स्वास्थ्यका कुरा, यहाँले धेरै कुराहरू जोड्नुभयो। ती सबै कुरासँग जोड्ने काम चाहिँ रेडियो नेपालले गर्यो भन्नुभयो। म फेरि यहाँसँग अहिले फर्कनेछु केही बेरमा। हामी सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 75औं वार्षिक उत्सवको सन्दर्भमा छौँ। हिरक उत्सव मनाइरहेको यो सन्दर्भमा हामी यो विशेष प्रस्तुति लिएर आम श्रोता तथा दर्शकहरूको माझमा गइरहेका छौँ। म तुलसी दिवस ज्यूतर्फ फर्कन चाहेँ। अब यहाँ एउटा नेवार समुदायको प्रतिनिधित्व पनि गर्नुहुन्छ। काठमाडौँ नेवार समुदायको बाक्लो बस्ती भएको ठाउँ हो। यहाँ विभिन्न जात जातिका मानिसहरू बस्छन्। यहाँ ब्राह्मण, छेत्री लगायत थुप्रै मानिसहरू बस्छन्। जस्तो यहाँहरूको एउटा लाखे नाच हुनसक्छ। मैले संस्कृतिको कुरा जोड्न खोजिराखेको छु, किनभने अब यस्तो संस्कारमा अथवा बाहुनको बालन हुनसक्छ, हैन, अर्को समुदायको गुरुङको रोदी हुनसक्छ। यस्ता संस्कार संस्कृतिमा हामी मिलेर एउटाको संस्कृतिलाई अर्काले सम्मान गर्ने, त्यो संस्कृतिमा रमाउने हाम्रो परम्परा हो। यो परम्परालाई जोड्नका लागि रेडियो नेपालले के भूमिका खेल्यो जस्तो लाग्छ तुलसी दिवसज्यू?
निश्चय नै हाम्रो जस्तो देशमा बहुसङ्ख्यक जनता त्यहाँ साक्षर थिएनन् पहिला, तिनीहरूको एप्रोच र पहुँच पत्र पत्रिकासँग थिएन। त्यसलाई त्यही बेलामा चाहिँ रेडियो नेपालले निश्चय नै अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको कुरा हामी कसैले पनि अस्वीकार गर्न सक्दैनौँ। र नेपालमा भौगोलिक रूपले मात्रै विविधता छैन, त्यही भौगोलिक विविधता सँगसँगै विभिन्न जात जातिका मानिसहरू एउटै पहाडका फेदीदेखि लिएर चुचुरासम्म विभिन्न जात जातिका मान्छे, विभिन्न भाषा बोल्ने, विभिन्न नाचगान भएका, विभिन्न विश्वास भएका, विभिन्न पूजाआजा गर्ने पद्धति भएका मानिसहरू एउटै पहाडमा बस्ने, उचाइको परिवर्तन सँगसँगै मान्छेहरू त्यहाँ फरक फरक जातिका, फरक फरक भाषा बोल्ने, फरक फरक लुगा लाउने र फरक फरक सांस्कृतिक विशेषता आफूले बोकेर अगाडि बढाउने जातिहरू हामीलाई पूर्व र पश्चिम फैलिनु पर्दैन। त्यो जम्मै कुरालाई एक वा अर्को प्रकारले थाहा पाएनौँ भने हामी नेपाललाई चिन्दैनौँ।
यो अवसरलाई अहिले यहाँले भने जस्तै, उल्लेख गरे जस्तै कुराहरूलाई जोड्नका लागि आजसम्म रेडियो नेपालले भूमिका खेल्यो, प्रयत्न गर्यो, यसको मूल्याङ्कन, यसको समीक्षा अहिले यहाँहरूले गरिरहनु भएको छ। अब हिजोको दिनमा रेडियो नेपाल एक्लो थियो भन्ने प्रसङ्ग पनि आएको छ। आज धेरै प्रसारणका धेरै माध्यमहरू आएका छन्, प्रसारण क्षेत्रमा, प्रविधिका क्षेत्रमा धेरै विकास भएको छ। रेडियो नेपाल नै पनि पहिला प्रसार विभाग थियो, विभागबाट समिति भयो र अहिले भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण संस्थाका रूपमा रेडियो नेपाल अगाडि आएको छ। अबको यो सार्वजनिक सेवा प्रसारण संस्थाको रूपमा रहेको रेडियो नेपालले अब खेल्नुपर्ने भूमिका चाहिँ के हो, अब आगामी दिनमा गर्नुपर्ने कुराहरू चाहिँ के हो, रेडियो नेपाललाई के सुझाव दिन चाहनुहुन्छ?
रेडियो नेपाल महत्त्वपूर्ण स्रोत र साधन हो जसले नेपालीहरूलाई हामी कहाँ संस्कृतिको यत्रो वैविध्य उपलब्ध भएको कुरा र हामीहरू जुन पहाडमा जुन गाउँमा बस्छौँ त्यो मात्रै नेपाली संस्कृति होइन, हामीदेखि बाहेक अरू ठाउँमा माथि उचाइमा, तल फेदीमा अथवा पूर्वतिर अथवा पश्चिमतिर बसेकाहरूको पनि संस्कृतिको विविधता छ, त्यो पनि नेपाली संस्कृति हो भने चेतना जागृत गरेर प्रसारित गर्नमा रेडियो नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ, गरिरहेको छ। अब रेडियो नेपालको कार्यक्रमहरूमा सोही अनुसार केही परिवर्तनहरू आएर अझ बढ्ता प्रभावशाली बनाएर अझ मान्छेलाई सांस्कृतिक रूपले सचेत बनाएर आफ्नो व्यक्तित्व, जातिगत व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वलाई परिचित हुने र अगाडि बढाउने क्रममा सक्रियता देखाउन लगाउने चेतनालाई यथार्थ रूपमा परिणत गरेर अगाडि बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ र त्यही अनुसारको भूमिकालाई बढ्ता प्राथमिकता दिएर अगाडि जानुपर्छ भन्ने मेरो सोच।
तीर्थ कोइरालाज्यूतर्फ फर्कन चाहे। अब हिजोको दिनमा के थियो भने छोरीलाई किन पढाउने भने जस्तो थियो हाम्रो समाजमा। छोरी अर्काको घर जाने हो, त्यस भएर छोरीलाई पढाउनुपर्छ भन्ने चेतना नै थिएन। छोरोलाई पढाउने, छोरा र छोरीको व्यवहारमा पनि विभेद जस्तो थियो एक प्रकारले। अब नेपाली समाजलाई यो विभेद राख्न हुँदैन भन्ने कुरामा रेडियो नेपालले बाल कार्यक्रमदेखि, युवा कार्यक्रमदेखि, शिक्षाका कार्यक्रमदेखि धेरै कार्यक्रम गरेर कमसेकम यस्ता कुराहरू कानुनले पनि यो कुरालाई सही मान्दैन, व्यावहारिक रूपमा पनि सही होइन। भोलि तपाईँको छोरीलाई तपाईँले यदि पढाउनु भएन भने उसले दुःख पाएको दिन तपाईँले नै देख्नुपर्छ भनेर तिनीहरूसँग गरिएका कुराकानी हुन् कि यस्ता विविध सन्दर्भहरू जोडेर रेडियो नेपालले समाज परिवर्तन गर्ने जुन प्रयत्न गर्यो त्यो परिवर्तनको कारणले नै हुनसक्छ। रेडियो नेपाल एक्लै त होइन, सबैसँग मिलेर रेडियो नेपालले जुन प्रयत्न गर्यो त्यसको कारणले आज छोरीलाई अब अवसर दिनुपर्छ है। छोरीलाई अब शिक्षा र समानताका कुरा होइन, अब छोरीलाई चाहिँ जिम्मेवारी र अवसर दिनुपर्छ भन्ने ठाउँमा समाज आइपुगेको छ। यो ठाउँमा आइपुगेको समाज जस्तै मैले एउटा यो उदाहरण प्रस्तुत गरे जस्तै अब आजको अवस्थामा अहिलेको यो नेपाली समाजलाई एउटा पत्रकारको आँखाले हेर्दा रेडियो नेपालले अब के कस्ता विषयहरू उठाउनुपर्छ र के कस्ता प्रस्तुतिहरू राख्नुपर्छ, यो हिरक जयन्ती मनाइरहेको, हिरक उत्सव मनाइरहेको यो सन्दर्भमा रेडियो नेपाललाई यहाँका सुझावहरू के छन्?
अब रेडियो भन्ने बित्तिकै के हो भने देख्न नसक्ने, टेक्न नसक्ने, लेख्न नसक्ने मान्छेले पनि यो सुनेर आफ्नो चेतनामा परिवर्तन गर्न सक्ने माध्यम हो। त्यसैले रेडियोको अपरिहार्यतालाई चाहिँ नि संसारले स्वीकारेको कुरा हो। हामी नेपालीले होइन, हामी चाहिँ नि साक्षरता प्रतिशत कम भएको मात्रै होइन, टेलिभिजन किन्न नसक्ने अथवा चाहिँ नि नेटको अब अहिले त सर्वव्यापक नै भइसक्यो होइन, त्यस्तो अवस्थामा पनि रेडियो चाहिँ सुन्ने बानी चाहिँ नि मान्छेको छ अहिले पनि। र यो आफैमा विश्वविद्यालय हो रेडियो नेपाल। यसले राजनीतिक भन्दा बढी सामाजिक विकासका कार्यक्रमहरू होइन, सामाजिक चेतनाका कुराहरूलाई अलिक बढी प्राथमिकता दिनुपर्छ।
आज सार्वजनिक प्रसारण संस्थाको रूपमा रेडियो नेपाल बदलिएको छ होइन, अब जनताको रेडियो बनेको छ। जनताको रेडियो बनेको बेलामा हामीले उठाउनु पर्ने, हामीले गर्नुपर्ने कुरा के त?
त्यो अझ बढी बढी जनतामा जाने होइन,
हजुर,
प्रत्यक्ष प्रसारणका कार्यक्रमहरू अलिकति बढाउने होइन, पुग्नु पर्यो होइन।
हजुर, टोल टोलमा पुग्नु पर्यो।
सामाजिक सांस्कृतिक विषयका कुराहरू, वातावरणका विषयका कुराहरू होइन, अर्थतन्त्रका कुराहरूमा अझ बढी। अहिले रेडियो सुन्ने, रेडियो नेपाल सुन्ने त नेपालमा मात्रै सीमित छैन होइन। नेपाली जनसमूह त अहिले संसारमा छरिया छ, नेपाली भाषीहरू होइन, र त्यसमा अलि बढी जोड दिनुपर्छ। र मलाई के लाग्छ भने अब आफ्ना जातीय संस्कृति छन्, त्यसलाई पनि ऱ्यासनल हिसाबले दिनुपर्छ होइन। अघि तपाईँले भन्नुभयो काठमाडौँ उपत्यकाको संस्कृति एक खालको छ होइन। अब त रेडियो नेपालसँगै पनि एफएमहरू छन् नि, केलाई कहाँबाट दिने होइन, राष्ट्रिय प्रसारणबाट कति दिने र कति चाहिँ एफएमहरूबाट त्यही क्षेत्रमा केन्द्रित हुने भन्ने बारेमा पनि स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। राष्ट्रिय प्रसारणमा आउने कुराहरू र एफएमले दिने कुराहरू फरक पर्छ, त्यसमा चाहिँ अलिकति क्याटेगोराइज गर्नुपर्छ कि। अनि अहिले हामी प्रगतिशील राम्रो अहिलेको एकदम युगानुकूल भनिराखेका कुराहरू 2 वर्षपछि युगानुकूल हुँदैनन्। समय सापेक्ष एकदम स्टडी गर्ने, कार्यक्रम कस्तो दिने भन्ने त त्यो त रेडियो नेपालले आफै पनि सर्वे गरेर बुझेर अध्ययन गरेर परिमार्जन गर्दै जानुपर्छ। भुइँचालोको बेला रेडियो नेपालले यति राम्रो चाहिँ नि भूमिका निर्वाह गर्यो है।
हजुर हजुर।
त्यस्ता राष्ट्रिय विपत्तिका बेलामा होइन, राष्ट्रिय उत्सवका बेलामा आफ्नो जाँगर देखाउने चाहिँ रेडियो नेपाल हुनसक्छ, त्यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ।
यहाँ यो संस्कृतिकर्मी पनि हुनुहुन्छ। जस्तो महिलाकै सन्दर्भलाई लिउँ, महिलालाई महिनावारी हुँदा छोरी महिनावारी भइन् भने अर्काको घरमा लगेर राख्ने, देख्न हुँदैन भन्ने एक किसिमको संस्कार संस्कृति जस्तो भनेको थियो। अब त्यसलाई परिवर्तन गरेर अहिले हाम्रो समाजले त्यसलाई परिवर्तन गरिसकेको छ। अब त्यसमा सरकारले कानुन बनायो होला, रेडियो नेपाल जस्ता संस्थाहरूले पनि भूमिका खेले होलान् र आजको अवस्थामा आयो होला। आज सार्वजनिक सेवा प्रसारण संस्थाका रूपमा रेडियो नेपाल परिणत भइरहेको यो अवस्थामा अब सामाजिक परिवर्तनका लागि, सांस्कृतिक रूपान्तरणका लागि, समावेशी प्रसारणका लागि रेडियो नेपालले उठाउनु पर्ने विषय र गर्नुपर्ने काम के हो जस्तो लाग्छ?
अब गर्नुपर्ने काम त धेरै छ, गरे पनि छ, तर हामी यस्तो युगमा छौँ कि जति गरे पनि त्यो पुगेको हुँदैन, अपुगै भइराखेको हुन्छ। ए योभन्दा यति गरेको हुन्थ्यो जस्तो लागिराखेको हुन्छ। अहिले हामीले रेडियोको भूमिकाको विभिन्न विषयमा छलफल गरिसक्यौँ। रेडियोको अहिलेको अवस्थामा सञ्चारका क्षेत्रहरू यति सशक्त हुँदा पनि किन रेडियो आवश्यक छ त भन्दाखेरि त्योसँग हाम्रो अर्थ पनि जोडिएको रहेछ। अहिले पनि हाम्रो आर्थिक अवस्थाले हेऱ्यौँ भनेदेखि जसले एउटा टेलिभिजन राख्न सक्दैन, जसले एउटा स्मार्टफोन राख्न सक्दैन, हाम्रो त्यो हैसियत छैन, त्यो हैसियतको हामीले पनि रेडियो चाहिँ राख्न सक्छौँ। त्यो हिसाबले गर्दा त्यो अर्थसँग जोडिएको हुनाले अब त्योसँग जोडिएका अरू कार्यक्रमहरू भए समाजमा भइरहेका जति पनि, जस्तो भनौँ अघि त मैले प्रथाको कुरा गर्नुभयो, धेरै कुरो कति प्रथालाई संस्कृतिसँग जोडिन्छ, ती वास्तवमा संस्कृति हुँदैन। हामीले सरल हिसाबले हेऱ्यौँ भने संस्कृतिको दुईटा धारहरू समाजमा गएको देखिन्छ। एउटा थ्योरी हो, त्यसका जुन ग्रन्थहरू छन् जसको आधारमा त्यसको सिद्धान्त एउटा डेभलप भएको छ, त्यो चाहिँ एउटा थ्योरी भयो। त्यसपछि अर्को व्यवहारिक हुन्छ, प्र्याक्टिकल पक्ष हुन्छ। समाजमा के भइराखेको छ त, जे लेखेको छ त्यही भइराखेको छ। जस्तो हाम्रो थुप्रै शास्त्रहरूमा हामी सबैलाई सम्मान गर्ने, महिलाहरूलाई पनि सम्मान गर्ने, सबभन्दा उच्च स्थानमा राख्ने, मातृदेव भन्ने होइन, त्यसपछि यत्र नारीषु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने होइन। अब अरू धेरै चिजहरू छन्, तर सबै कुरो सिद्धान्तमा छ कि व्यवहारमा पनि छ त होइन।
हजुर
त्यो व्यवहारमा ल्याउने कुरो ऐन कानुनले भए पनि त्यो सफल हुँदो रहेछ। त्यसको उदाहरण हामीले हामी कहाँ भएको दास प्रथाको कुरा, हामी कहाँ भएको जस्तो यो जातिपातिको कुरा, हामी कहाँ भएका थुप्रै यस्ता सामाजिक कुरीतिहरू थिए जसलाई ऐन कानुनले बन्देज लगाएको थियो, तर त्यो समाजमा चलिरहेको थियो। अहिले पनि त्यस्ता धेरै कुरा चलिरहेको छ। त्यसलाई कसले रोक्न सक्छ त भन्दाखेरि जुन एउटा सामाजिक क्रान्ति हो, घर घर दैलो दैलो पुगेर एउटा एउटा व्यक्तिलाई के गर्ने हो त, खचखच्याउने हो। अघि भूकम्पको कुरा उठ्यो, त्यो सँगसँगै कोभिडको बेलामा यस्ता महामारी त वर्षैपछि नाम फरक हुन्छन्, केही न केही आइराखेका हुन्छन्, त्यसबाट हामी कसरी जोगिन सक्छौँ सुरक्षाको हिसाबले? हाम्रै भान्सामा चलाउने हरेक दिनको ग्यासको चुलोबाट हामी कसरी सुरक्षित हुनुपर्छ ग्यासबाट? त्यस्ता हेर्दा साना सातिना कुराहरू, तर त्यो कुराको सन्देश के हो त?
एउटा कुनै राइमको माध्यमबाट कुनैको माध्यमबाट रेडियोले गरिराखेको छ र अर्को भाषाको माध्यम अहिलेको युवा पुस्तासँग जोडिन। जस्तो भनौँ हामी कहाँ अहिले छ रेडियोमा, हामी कहाँ अहिले मलाई साह्रै रमाइलो लाग्छ, विभिन्न भाषा हुँदा हुँदा हामी उर्दू भाषामा समेत हामी कहाँ समाचार त्यसबाट प्रसारण हुन्छ।
हजुर हजुर
त्यो एउटा संसारको लागि उदाहरण हो।
हजुर
हामी कहाँ कति त्यो भाषा बुझ्ने छन्, तर त्यो भाषालाई कति सम्मान गरेर समाचार त्यसमा प्रसारण हुन्छ। संसारमा हामीले अरूको डाटा हेऱ्यौँ भने संसारका धेरै विकसित राष्ट्रहरूमा पनि थुप्रै डाटाहरू हेऱ्यौँ भने त्यहाँ भएका जुन जनसङ्ख्याका मानिसहरू छन् तिनको भाषामा समाचार आएको छैन।
हजुर
त्यस कारण रेडियो नेपाल चाहिँ संसारको लागि एउटा उदाहरण हो, होइन?
हजुर
त्यस कारण अहिले पनि रेडियोले अब युवा पुस्तालाई आकर्षण कसरी गर्न सकिन्छ त? जस्तो वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई, जस्तो उनीहरू उहाँ काम गरेर उहाँ उनीहरूले सुन्ने भनेको के हो त? बाहिर अहिले रेडियो सुनिराखेका हुन्छन्। त्यो उनीहरूलाई उनीहरू सुरक्षित हुने तरिका, उनीहरू आफू अन्यायमा पर्दाखेरि आफ्नो आवाज पुर्याउने कहाँसम्म जाने हो, त्यो चिजहरू अहिलेको रेडियोले के गर्नु परेको छ त? बारम्बार त्यो समय हेरेर, जुन बेलामा तपाईँहरूको यहाँ शङ्खघोष गरिराखेको देखाएको छ नि त रेडियोको, त्यो शङ्खघोष गरिराखेको बेलामा कुनै बेला संसारको मध्यरात भइराखेको हुन्छ नि, त्यही हिसाब विचार गरेर त्यही अनुसारको भाषाले युवा पुस्तालाई कसरी हामीले उनीहरूलाई त्यो कुरो पुर्याउन सक्छौँ भनेर दियौँ भने हामी सुरक्षित पनि हुन्छौँ, हाम्रो संस्कृतिको जगेर्ना पनि हुन्छ, आर्थिक हिसाबले हामी सबल पनि हुन सक्छौँ र हाम्रो आवाज जुन हो, हाम्रो राष्ट्रको आवाज हो, हाम्रो राष्ट्रको संस्कृति जोगाउने सम्बन्धी आवाज होस्, अरू विषयको आवाज हो, त्यो आवाज सबैतिर चाहिँ पुग्न सक्छ।
हजुर हजुर।
त्यही अनुसारले रेडियोले पनि आफूलाई रूपान्तरण चाहिँ गर्नुपर्छ।
यो समय र संवादका लागि हाम्रा तिनैजना अतिथिहरूलाई हार्दिक धन्यवाद।
हाम्रो पनि शुभकामना छ रेडियो नेपाललाई।
अहिले हामीले रेडियो नेपालको 75औं वार्षिक उत्सव अथवा हिरक उत्सवको सन्दर्भ पारेर विशेष प्रस्तुति राख्यौँ। हामीलाई सुन्ने तथा हामीलाई हेर्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूमा हार्दिक आभार व्यक्त गर्दै आजको यो प्रस्तुतिलाई यहीँ बिट मार्दै हामी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।